प्रेमीसँग मिलेर श्रीमतीले गर्न लगाइन् श्रीमानको हत्या, 1.5 लाखमा दिएको थियो सुपारी। प्रहरीको अगाडि श्रीमान हराए भन्दै यस्तो नाटक रचिरहिन्।
भने बापत मेरो गल्ती छ, गल्ती भएर जानुभएको छ भने प्लिज आइदिनु होइन।
कैलालीमा श्रीमतीले प्रेमीसँग मिलेर आफ्नै श्रीमानको हत्या गराएकी छन्। कैलालीको लम्की चुहा नगरपालिका 4 का 33 वर्षीय दीपक सुनारको हत्या भएको हो। दीपकको हत्या योजना उनकै श्रीमती 32 वर्षीय यमुना सुनारले बनाएकी थिइन् र पैसा दिएर हत्या गराएकी हुन्। दीपक गत साउन 22 गते जानकी गाउँपालिका 9 अमरावती स्थित ससुरालीबाट बेपत्ता भएका थिए। त्यस दिन साँझ करिब 5 बजे उनकी श्रीमती यमुना सुनारले श्रीमान हराएको भन्दै इलाका प्रहरी कार्यालय लम्कीमा पुगेकी थिइन्। तर घटना लम्की प्रहरीको कार्यक्षेत्रभन्दा बाहिर पर्ने भएकाले उनलाई इलाका प्रहरी कार्यालय टिकापुरतर्फ पठाइएको थियो। सोही दिन दिउँसो करिब 2 बजेतिर प्रहरीले अमरावतीको जंगलमा रगतसहित केही शंकास्पद वस्तु फेला पारिसकेको थियो। जंगलमा रगत, दाउ, प्लास्टिकको थैली, चप्पल, हेलमेट र जेब्रा झोलाको ताना लगायत सामग्री भेटिएपछि प्रहरीले घटनालाई शंकास्पद रूपमा लिएर अनुसन्धान थाल्यो। सुरुमा जंगलमा भेटिएको रगत कसको हो र ती सामग्री त्यहाँ कसरी पुगे भन्ने खुलेको थिएन। पछि फरेन्सिक परीक्षणबाट उक्त रगत मानवको भएको पुष्टि भएपछि अनुसन्धानले नयाँ मोड लिएको थियो। त्यसपछि प्रहरीले अमरावती जंगलमा भेटिएको रगत र शंकास्पद सामग्रीलाई दीपक सुनार बेपत्ता भएको घटनासँग जोडेर अनुसन्धान अघि बढायो। दीपक हराएको भनिएको समय, उनको अन्तिम गतिविधि, घटनास्थल र त्यहाँ भेटिएका सामग्री बीचको सम्बन्ध खोज्दै जाँदा अनुसन्धानको सुई आफ्नै परिवारतर्फ मोडिन थाल्यो। प्रहरीले घटनासँग सम्बन्धित व्यक्तिहरूमाथि निगरानी बढायो। हत्या आशंकामा केहीलाई पक्राउ पनि गर्यो। पक्राउ परेकाहरूको बयान, मोबाइल सम्पर्क, आर्थिक कारोबार तथा घटनास्थलबाट बरामद सामग्रीलाई आधार बनाएर अनुसन्धान अघि बढाइएको थियो। त्यस क्रममा प्रहरीले घटनाको पछाडि सामान्य बेपत्ता घटना नभई योजनाबद्ध हत्या रहेको निष्कर्षतर्फ अनुसन्धान अघि बढायो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार यमुनाले आफ्ना प्रेमी दुर्योधन सुवर्णकारसँग मिलेर श्रीमान दीपकको हत्या गर्ने योजना बनाएकी थिइन्। अनुसन्धानका क्रममा पक्राउ परेकाहरूको बयानका आधारमा हत्या योजनाबद्ध रूपमा गरिएको खुलेको प्रहरीले जनाएको छ। घटनामा संलग्न व्यक्तिहरू साउन 21 गते नै टिकापुर पुगेका थिए। सोही दिन यमुना र दुर्योधन एउटा होटलमा बसेका थिए। भोलिपल्ट यमुनाले बहाना बनाएर श्रीमान दीपकलाई अमरावतीको घना जंगलतर्फ लैजान्छिन्, जहाँ एकातिर श्रीमानले श्रीमतीमाथि पूर्ण विश्वास गरिरहेका थिए। त्यही जंगलको सुनसान कुनामा सुपारी हत्याराहरू धारिलो हतियार बोकेर कुरिरहेका थिए। जंगल पुगेपछि दीपकमाथि धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। दीपकको हत्या गरेपछि शव कर्णाली नदीमा फालिएको पक्राउ परेकाहरूले प्रहरी समक्ष बयान दिएका छन्। प्रहरीले घटनामा पक्राउ परेकाहरूको बयान, आर्थिक कारोबार, मोबाइल सम्पर्क, घटनास्थलबाट बरामद सामग्री र अन्य प्रमाणलाई आधार बनाएर अनुसन्धान अघि बढाइरहेको छ। दीपकको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुले पनि शव तथा घटनासँग सम्बन्धित थप प्रमाणको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय कैलाली, इलाका प्रहरी कार्यालय टिकापुर तथा नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगर कञ्चनपुरबाट खटिएको टोली संलग्न रहेको छ। पक्राउ परेकाहरूलाई कैलाली जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान जारी रहेकाले हत्याको कारण अनुसन्धानपछि मात्र स्पष्ट हुने प्रहरीले जनाएको छ। दीपक र यमुनाका दुई छोराछोरी छन्। यमुना करिब 3 वर्षदेखि दुर्योधनसँग प्रेममा बसेकी थिइन्। प्रहरीले मृतक दीपककी श्रीमती 32 वर्षीय यमुना सुनारसहित 5 जनालाई पक्राउ गरी घटनाको अनुसन्धान अघि बढाइरहेको छ। पक्राउ पर्ने अन्यमा लम्कीचुहा 10 का 41 वर्षीय दुर्योधन सुवर्णकार, टिकापुर नगरपालिका 3 का 32 वर्षीय राम राजेश महतो, कञ्चनपुरको बेलौरी नगरपालिका 9 का 56 वर्षीय वीरेन्द्र राणा र बेलौरी 8 का 32 वर्षीय भीम राणा रहेका छन्।